डे जिरोमा गरेको क्लास, यसको म छुट्टै भिडियो बनाउँछु भने यो सबै थ्योरी थियो। सो यो कुरा यसको भिडियो भोलि आउँछ। र हिजो डे वानमा गरेको क्लासको युट्युब भिडियो एभाइलेबल छ, हेर्नु होला। सो आज चाहिँ हामी कति डे टूमा छौँ है त, डे टूमा। सो मैले टेक्स्ट मोडमा के गरेँ, डे टू गरेँ, बोल्ड गरेँ, क्यापिटलाइज गरेँ। अब स्टार्ट गर्नु पऱ्यो। अब हामीले अहिलेसम्म के के पढ्यौँ हल्का रिभिजन गरौँ। सो हामीले अहिलेसम्म हिजो चाहिँ हामीले डेटा टाइप्समा आठवटा फन्डामेन्टल डेटा टाइप्स पढ्यौँ। त्यस पछाडि टाइप कन्भर्जन पढ्यौँ, भनेको कुनै अर्को डेटा टाइपलाई चाहिँ त्योभन्दा बाहेकको डेटा टाइपमा कसरी लाने त्यो बारे हेऱ्यौँ हामीले। जसको लागि अगाडिपट्टि जस्तो यो बर्थ इयर स्ट्रिङमा छ भने चाहिँ बर्थ इयरमा स्ट्रिङ डेटा इन्भल्भ छ, स्टोर छ। सो यसलाई हामीले केमा लग्यौँ, इन्टमा लग्यौँ। यो पढ्यौँ हामीले टाइप कन्भर्जन। त्यस्तै हामीले हिजोको क्लासमा अरिथमेटिक अपरेसनहरू पढ्यौँ, जसमा यति म्याथमेटिकल कुरा थियो, प्लस सेम छ, माइनस सेम छ, मल्टिप्लिकेसन भनेको स्टार हो प्रोग्रामिङमा, अनि एक्सपोनेन्सियल भनेको डबल स्टार हो। त्यस्तै यो डिभाइडहरू धेरै टाइपको छ, यो ती थ्री टाइप्सको डिभाइड छ, यो पढ्यौँ हामीले। र त्योदेखि बाहेक हामीले कन्क्याटिनेसन भन्ने च्याप्टर पढ्यौँ, भनेको मल्टिपल अपरेटर इन्भल्भ छ, दुईवटा सेन्टेन्स अथवा दुईवटा टेक्स्टलाई जोड्न चाहिँ मल्टिपल अपरेटर इन्भल्भ हुन्छ, जुन एउटा प्लस, अर्को कमा र अर्को फर्मेटेड स्ट्रिङ, यसले कसरी जोड्ने भनेर पढ्यौँ। अब हेर्नु है, हामीले पढेको आठवटा डेटा टाइप के के हो त? Int, float, bool, string, list, tuple, set र डिक्सनेरी। यो हामीले पढेको आठवटा डेटा टाइप हो। यसमा चाहिँ यो इन्ट, फ्लोट, बुल भनेको खासै यसलाई ध्यान दिनु परेन, किनभने इन्टिजर भनेको कुनै पनि पोइन्ट बिनाको नम्बर हो। जस्तो 20 मात्र भन्नु इन्टिजर हो, र 20 पोइन्ट समथिङ, 20.6 भन्नु फ्लोट हो। त्यस्तै ट्रु र फल्स अथवा 0 र 1 भन्नु चाहिँ, ट्रु र फल्स भन्नु चाहिँ के हो त, बुलियन्स हो। सो यसमा खासै हामीले फोकस गर्नु परेन, किनभने यो चाहिँ के हो त, ओन्ली डेटा टाइप्स, यो चाहिँ डेटा टाइप्स मात्रै हो। तर यो पछाडिको यसमा चाहिँ multiple data would be involve, धेरैवटा डेटा इन्भल्भ हुन्छ। सो यसलाई हामीले वान बाई वान पढ्नुपर्छ है, multiple data will be involve. यिनीहरू चाहिँ स्ट्रिङ, लिस्ट, टपल, सेट र डिक्सनरी चाहिँ data types as well as data structures, यो चाहिँ डेटा स्ट्रक्चर्स पनि हो। सो हजुरहरूलाई क्वेसन आउँछ प्रोग्रामिङमा डेटा स्ट्रक्चर भनेको के हो भने चाहिँ इजी रहेछ, हेर्नु है डेफिनेसन। डेटा स्ट्रक्चर हैन are those data types, त्यस्तो डेटा टाइप्स हो which can hold multiple values, जसले चाहिँ धेरैवटा भ्यालुज एकैचोटि होल्ड गर्न सक्छ हो। यति क्लियर छ? त्यस्तो डेटा टाइप्स हो जसले चाहिँ धेरैवटा भ्यालु, जस्तो इन्टिजर भनेको त एउटा नम्बर हो, जुनसुकै होस् एउटा हो क्या, जस्तो 20 होस्, 40 होस्, 200 होस्, 500 होस्, 10,000 होस्, एउटा नम्बर हो। फ्लोट भनेको पनि एउटा पोइन्टवाला डिस्क्रिट नम्बर हो, 1000.10 होस् अथवा 1000.11 होस्, यो के हो त, फ्लोट हो। त्यस्तै बुलियन भनेको ट्रु र फल्स हो, सो मेन्सन गरिसक्यो। तर बाँकी रहेको डेटा टाइप्समा चाहिँ के हुन्छ भन्ने हामीलाई जानकारी हुँदैन। जस्तो सेट स्ट्रिङ भनेको त एउटा टेक्स्ट हो, तर त्यो टेक्स्ट के हो त, हेलो हो कि हाई हो कि पुरै प्याराग्राफै छ कि एउटा स्टोरी छ कि हैन। सो यसमा चाहिँ धेरैवटा डेटा इन्भल्भ भएको हुनसक्छ। त्यही भएकोले गर्दा हामी यो डेटा टाइप्सलाई चाहिँ वान बाई वान हेर्नुपर्छ। र यो डेटा टाइप्सलाई अर्को टर्ममा चाहिँ इटरेबल्स भन्छ, भनेको यसमा लुप लाग्छ, लुप लाग्छ है। लुप लाग्नु भनेको जति बेला धेरैवटा डेटा हुन्छ त्यसमा चाहिँ फर लुप, वाइल लुप, पाइथनमा दुईवटा लुप चल्छ, त्यो लुपहरू रन गर्न मिल्यो। सो यिनीहरूलाई के भनिन्छ, इटरेबल्स, मिनिङ हैन where we can use loop on multiple values, धेरैवटा भ्यालुमा सिधै लुप लाउन मिल्यो। अब फर्स्टमा हामी एसटिआर भनेपछि स्ट्रिङको बारेमा हेर्छौँ। स्ट्रिङ के हो त, जस्तो टेक्स्ट इक्वल्स टु भनेर आएको थियो हेलो वर्ल्ड, हेर्नु है, मैले तपाईहरुलाई सिङ्गल कोटेसन युज गर्न सिकाएको छु। सो अहिले सिङ्गलमै गयो हेलो वर्ल्ड। अब के के गर्न मिल्छ इटरेबल्स? स्ट्रिङ त के हो आफैमा एउटा इटरेबल्स हो। सो इटरेबल्समा के के गर्न मिल्छ भन्दा फर्स्टमा इन्डेक्सिङ गर्न मिल्छ। इन्डेक्सिङ भनेको एसेसिङ भ्यालु, कुनै पनि भ्यालु तान्ने विथ the help of इन्डेक्सको थ्रुबाट। र एउटा अर्को कुरा, indexing always starts from zero। Indexing चाहिँ केबाट स्टार्ट हुन्छ? जिरोबाट। भन्नुको मतलब मैले प्रिन्ट गरेँ टेक्स्टको बिग ब्राकेट, इन्डेक्सिङको सिम्बल चाहिँ के हो त? सिम्बल चाहिँ के हो भन्दाखेरि बिग ब्राकेट हो। सो मैले प्रिन्ट गरेँ भेरिएबलको नाम टेक्स्ट भन्ने भेरिएबलको बिग ब्राकेट युज गरेँ, जिरो एलिमेन्ट तान्नु भनेको एच आउँछ आउटपुट। यो सुरुमा एकछिन टाइम लाग्छ है, किनभने हाम्रो यो अनलाइन आइडी हो। सो यहाँ कनेक्टिङ लेखिरहेको छ, कनेक्ट हुनुपर्छ। सो यो कनेक्ट हुन एकछिन टाइम लाग्छ। हेर्नु त के आयो, एच आयो। त्यस्तै प्रिन्ट टेक्स्ट अफ मैले 1 भनेको यो 0 हो फर्स्टको, 1 भनेको के हो, ई हो। सो सेकेन्ड एलिमेन्ट आउँछ ई। हेर्नु त के आयो त, ई। फर्स्ट लाइनको आउटपुट फर्स्ट लाइन फर्स्टै हो, सेकेन्ड लाइनको आउटपुट सेकेन्ड हो। अनि मैले हिजै भने आउटपुट भनेको त्यो लाइनको मात्र आउँछ जसले प्रिन्ट गरेको छ इन्फर्मेसनलाई। जस्तो प्रिन्टवाला लाइन त दुईटा छ, सो यसको कतिवटा आउटपुट आयो, दुईटै आयो। अब एउटै प्रिन्टले पनि अब त्यो धेरै छ भने त धेरै देखाउला, जे होस् यो प्रिन्टको आउटपुट यो हो र सेकेन्ड प्रिन्टको आउटपुट यो हो। अब हेर्नु, प्रिन्ट मैले टेक्स्ट अफ भनेपछि यो फर्स्ट एच 0 हुँदो रहेछ, ई 1 2 3 4 5 मा के छ, स्पेस छ है। तपाईहरुले एकचोटि ट्याब हान्दाखेरि सर्ने एरिया भनेको एउटा क्यारेक्टर भन्छ पाइथनमा। सो टेक्स्ट अफ 5 गऱ्यो भने त यसमा के छ, एम्प्टी छ। सो के आउँछ त, एम्प्टी स्पेस आउँछ। यसले हेर्नु त के आयो, एम्प्टी स्पेस आयो। त्यस्तै नेगेटिभ इन्डेक्सिङ ब्याकवर्डबाट सुरु गर्ने भने चाहिँ केबाट गर्नु पर्यो, माइनसबाट। -1 गर्नु भनेको लास्ट एलिमेन्ट हो, के छ लास्ट, डी छ। सो -1 ले के आउँछ हेर्नु त, टेस्ट लेखेर यहाँ के आयो, टेस्ट is not defined भनेर आयो, किनभने हाम्रो भेरिएबलको नाम के हो, टेक्स्ट हो। सो टेक्स्ट अफ -1 गर्दा के आउँदो रहेछ है, डी भनेको लास्ट एलिमेन्ट डी, बुझिन्छ है। अब print text of second last चाहियो भने -2 गर्यो भने यो -1 पछाडि लास्टको -2 सेकेन्ड लास्ट भनेपछि एल आयो है। सो सेकेन्ड लास्टले एल दियो। त्यस्तै डी केले दियो, -1 लास्टले दियो। अब किन -1 भनेको लास्ट इन्डेक्स हो भन्दाखेरि हेर्नु त, 0 भनेको फर्स्ट हो, यताबाट हो 0, यताबाट स्टार्ट भएको छ 0 1 2 3 भनेपछि अब यो रियल नम्बर सिस्टममा त 0बाट स्टार्ट भइसके पछाडि त कि 1 2 3 4 5 6 हुन्छ कि 0 हुन्छ कि -1 -2 हुन्छ। सो 0 त युज भइसक्यो अगाडि नै, 0 भनेको फर्स्ट रहेछ भनेपछि अब ब्याकवर्डको लागि माइनसवाला नम्बर मात्रै बाँकी रह्यो, माइनसवाला इन्टिजर नम्बर। त्यही भएर -1 भनेको चाहिँ पछाडिबाट सुरु भयो है त, यताबाट यता गयो माइनसले हैन, -1 देखि यताबाट यता गयो, 0 देखि चाहिँ अगाडिबाट पछाडिको त्यो कुरा छ। यसमा कसैलाई कन्फ्युज छ भने सोध्नु है। So 0 is the indexing starts from, यो 0 भन्नुको मतलब चाहिँ indexing starts from 0। Indexing जहिले पनि केबाट सुरु हुन्छ, 0बाट सुरु हुन्छ। त्यस्तै 1 भन्नुको मतलब के हो भन्दा बुझ्न हजुरहरूलाई, second element means second element index is 1, 1 भन्नु मतलब सेकेन्ड एलिमेन्ट है। त्यस्तै फिफ्थ भन्नु मतलब 0बाट सुरु हुन्छ भनेपछि 5 भन्नुको मतलब सिक्स्थ इलिमेन्टको नाम चाहिँ के छ, इलिमेन्टको इन्डेक्स is 5। एक एक कम हुँदो रहेछ किनभने काउन्ट केबाट सुरु हो, 0बाट सुरु हो। जस्तो आज हामी डे 2 को क्लासमा छौँ, तर हामीले 3टा क्लास गऱ्यौँ, यो थर्ड क्लास हो। भन्नुको मतलब काउन्ट केबाट सुरु गर्यो, 0बाट सुरु गर्यो। First class 0, second class 1, third class 2। सो 0बाट सुरु गरेकोले एक कम भयो, त्यही भएर सिक्स्थ इलिमेन्टलाई के भयो त? 5 मात्रै भयो। नेगेटिभ अथवा -1 means last element. -1 भनेको के हो त? लास्ट इलिमेन्ट भनेको यो हो। त्यस्तै -2 भनेको चाहिँ means second last element. -2 भनेको चाहिँ -1 यो हो, -2 एल हो, -1 डी हो, -2 चाहिँ एल हो। यति हो इन्डेक्सिङ भनेको, यति हो। अब इन्डेक्सिङमा हामीले 0बाट स्टार्ट भएको छ भने चाहिँ म्याक्सिमम के छ? 0 1 2 3 4 5 6मा स्पेस होइन, 7 W 8 O 9 10 11 भनेको यसमा टोटल 11वटा डेटा छ। भनेको हेलोमा 5वटा छ, वर्ल्डमा कतिवटा छ? 5वटा छ र स्पेसले के छ? 0 छ, एउटा स्पेस छ है। 0 1 2 3 4 5 0, एकछिन मैले झुकेँ, 0 1 2 3 4 5ले स्पेस 6 7 8 9 10। हेर्नु त, जम्मा 0देखि 10सम्म छ, भन्नुको मतलब 11वटा छ टोटल, 0देखि 10मा 11वटा। सो हामीले प्रिन्ट टेक्स्टको 0देखि 10सम्मदेखि बाहेक अरू टेक्स्टको 10 गर्दा पनि लास्ट इलिमेन्ट आउने भयो भनेको डी है। -1 पनि यही हो, -1 पनि डी हो र 10 पनि के हो? डी हो। अगाडिबाट पछाडिबाट र अगाडिबाट के भयो? सेम भयो। बट हामीले योदेखि ठुलो इन्डेक्स दियौँ, 11 दियौँ भने एरर आउँछ, इन्डेक्स आउट अफ रेन्ज। यो एरर बुझ्नु पऱ्यो, के आउँछ? इन्डेक्स एरर आउँछ। हेर्नु त, इन्डेक्स आउट अफ रेन्ज, स्ट्रिङको इन्डेक्स दिएको ठाउँमा एलिमेन्टै छैन, किनभने यो 0देखि 10सम्म पुग्यो डीमा, 11thमा त स्ट्रिङ छैन। सो यसले तैँले मसँग नभएको भ्यालु तान्न खोज्दैछस् भन्ने एरर थियो। त्यही भएर है मिन्स होइन 11th index don't exist, 11th element चाहिँ हाम्रो डेटामा छैन, त्यही भएर यसले के थियो त? आउट अफ रेन्ज एरर थियो। अब जहिले पनि इन्डेक्सिङमा आउट अफ रेन्ज एरर आयो भने के बुझ्नु पऱ्यो? हामीसँग भएको डेटामा हामीले नभएको डेटा तान्दैछौँ, किनभने हामीसँग 0देखि 10सम्म छ, हामीले तान्दैछौँ 11, सो 11 छैन, त्यही भएर एरर आयो। त्यही भएर यस्तो लाइनलाई यो एरर ध्यान दिनु पऱ्यो। यसलाई मैले कन्ट्रोल स्ल्यास कमेन्ट गरेर राखेँ, अहिलेको केसमा एरर देखिँदैन। सो बट यो एररलाई हजुरहरूले प्र्याक्टिस गर्दा एरर बुझ्नु पऱ्यो है त। सो फर्स्टमा भयो के भयो? इन्डेक्सिङ भयो। अब सेकेन्डमा गरिन्छ हामी स्लाइसिङ। स्लाइसिङ सुन्नु है, स्लाइस भन्ने त एउटा ड्रिङ्क्सै एभाइलेबल छ, फेन्टा स्लाइस होइन। स्लाइस भनेको चाहिँ के हो त भन्दाखेरि एसेसिङ अ पार्ट अफ है, अ पार्ट अफ के त? Data structure, a part or a slice होइन, एउटा टुक्रा नै तान्नु चाहिँ के हो त? स्लाइसिङ हो। भन्नुको मतलब यसको इन्डेक्स, यसको चाहिँ सिम्बल के हुन्छ भन्दाखेरि कलन हुन्छ र कतिदेखि स्टार्ट, कहिले इन्ड कहिले, कहाँदेखि कहाँसम्म तान्ने भन्ने कुरा हुन्छ। जस्तो मैले प्रिन्ट टेक्स्टको 0देखि 4सम्म ताने भने के आउने भयो? हेर्नु त, 0मा के थियो? एच थियो। सो 0 1 2 3 4 भनेपछि के आयो त? होइन, आएन। 0 1 2 3, 3 मात्रै आयो भने चाहिँ यो लास्टको 4 चाहिँ एक्सक्लुसिभ हुन्छ है। स्लाइसिङ गर्ने बेला सरी लास्ट इन्डेक्स is ल भन्नुको मतलब last index is exclusive while slicing भन्नुको मतलब last index is exclusive while slicing. Exclusive भन्नुको मतलब त्यो आउँदैन, 4 चाहिँ आउँदैन। 0देखि 4 भन्नुको 0देखि 3सम्म मात्रै आउँछ, बुझिन्छ है। 0देखि 4 भन्नु 0 1 2 3 मात्रै आउँछ। भन्नुको मतलब म्याथमेटिक्समा चाहिँ यो यतातिर यति सिन्टेक्समा हेर्नुभयो भने क्लोज र ओपन भनेर पढाइ हुन्छ म्याथमेटिक्सतिर। सो यो बिग ब्राकेट थियो, यतापट्टि ओपन ब्राकेट हुन्छ म्याथमेटिक्समा है। यो के हुन्छ? ओपन हुन्छ। यो ओपन भन्नुको मतलब 0 चाहिँ इन्क्लुड हुन्छ, किनभने 0तिर बिग ब्राकेट छ, 4 चाहिँ इन्क्लुड हुँदैन किनभने 4तिर स्मल ब्राकेट छ। तर प्रोग्रामिङमा यो डिफल्टमै बुझ्नु पऱ्यो, लास्टको इन्डेक्स आउँदैन है, एउटा यो। र अर्को अब हेर्नुहोस् है, यहाँ अलिकति एकदम ध्यान लाउनु पऱ्यो। अर्को मैले प्रिन्ट टेक्स्ट अफ 0 गरेँ, 0 टु 1 गरेँ भनेको 0देखि 1सम्म, 1देखि बाहेक हो। 0 टु 1 आउँदैन भन्नुको मतलब एच मात्रै आउँछ। सो होइन, यो चाहिँ in slicing only one element is useless. स्लाइसको अर्थ एउटा मात्रै झिक्नु थिएन, किनभने because it can be accessed through इन्डेक्सिङबाट यो कुरा एसेस्ट गर्न मिल्छ। भन्नुको मतलब हेर्नु है, प्रिन्ट मैले टेक्स्ट अफ 0 गर्दा पनि के आयो त? ए 0 टु 1 गर्दा पनि 0 आयो, 0 गर्दा पनि सेम कुरा आयो होइन। सो माथिको युजलेस भन्नुको मतलब होइन, above line can be achieved through indexing होइन, since it just brought one element, एउटा मात्र इलिमेन्ट ल्याउनु छ भने स्लाइसिङ गर्ने होइन है। सो यो चाहिँ सिन्ट्याक्टिकल्ली करेक्ट बट लजिकल्ली चाहिँ के छ त? फल्स छ। किनभने स्लाइसिङ भनेको टुक्रा तान्ने हो जहिले पनि। टुक्रा भनेको चाहिँ एउटा होइन, अलिकति बढी क्या। जस्तो हामी ककम्बरको स्लाइस, म्याङ्गोको स्लाइस भनेको त एउटा के हो त? चट्टसँगले एउटा हुन्छ नि, त्यो पार्टै हो नि त एक साइडको होइन, एउटा टुक्रा, लामो टुक्रा हो। छोटो टुक्रालाई स्लाइस भन्दैन है, छोटो टुक्रालाई अरू केही नाम भन्ला। स्लाइस भन्नुको मतलब वारदेखि पारसम्म लामो टुक्रालाई के भन्छ? स्लाइस भन्छ। सो यो त टुक्रा हेर्नु त, छोटो टुक्रा एउटा मात्रै आउनु त लामो भन्न मिलेन नि त्यसलाई, छोटो हो। सो यो छोटो एउटा तान्नु छ भने त के युज गर्न मिल्यो? इन्डेक्सिङ गर्न मिल्यो। त्यही भएर 0देखि 1 भनेको कुनै मुनिको नम्बरदेखि एक मात्र माथिको नम्बरसँग चाहिँ स्लाइसिङ गर्न चाहिँ युजलेस जस्तो कुरा हो, त्यही भनेको है। त्यस्तै प्रिन्ट टेक्स्ट अफ मैले 5 टु 2 गर्नु भनेको युजलेस हो है। इन्डेक्सिङ फ्रम के बुझ्नु पर्यो हामीलाई यहाँ भन्दाखेरि slicing from higher index to lower index gives blank है। अब यसले भनेको के हो हेर्नु है, पाँचौँदेखि फाइभ फिफ्थ इलिमेन्टदेखि भनिसक्दाखेरि यहाँ के भएर, ओहो एकछिन ल, फिफ्थ इलिमेन्ट भनिसक्दाखेरि यहाँ 0 1 2 3 4 5 स्पेसदेखि सुरु हुन्छ, यहाँदेखि सुरु भयो। अब यहाँदेखि सुरु भयो, कहाँसम्म लिने टुक्रा भन्दाखेरि यसले के भन्यो, टूसम्म भन्यो। यो जान्छ जान्छ यहाँदेखि स्लाइस गर्दै जान्छ, टू त छैन नि त, यो राइट साइडमा फ्लो हुने हो, राइट साइडमा फ्लो हुँदा टू भेट्दैन, सो केही न केही एम्प्टी दियो। त्यही भएर यो स्लाइसिङ चाहिँ कहिले पनि यतादेखि लेफ्टतिर हुँदैन, किनभने 5 त अहिले हाम्रो यो स्पेस हो, सो 5देखि 2 भनेको ब्याकवर्ड स्लाइस हुँदैन कहिले पनि, के मात्रै हुन्छ, अगाडि मात्रै स्लाइस हुन्छ है, ब्याकवर्ड हुँदैन, फरवर्ड मात्रै स्लाइस हुन्छ। त्यही भएर slicing from higher index to lower index भन्नुको मतलब के, ब्याकवर्ड स्लाइस, पछाडितिर स्लाइस गर्नुको अर्थ हुँदैन, यति बुझ्नु पर्यो है। अर्को भन्नुको मतलब प्रिन्ट मैले जस्तो टेक्स्ट अफ गरेँ, कलन गरेँ, जिरोदेखि लास्टसम्मै, हेर्नु है यो टेस्ट भयो, यहाँ मिस्टेक भयो है, हाम्रो के छ भेरिएबल टेक्स्ट छ। So text of 0 to 5 गर्नु भनेको चाहिँ जिरोदेखि भन्नुको मतलब जिरोमा एच छ, 0 1 2 3 4 होइन 5 लास्टसम्मै जाने भयो, मेन्सन छैन नि त यहाँ होइन। सो 0 फर्स्ट इलिमेन्ट 0 भन्यो भने जिरैदेखि आयो, सो लास्टमा मेन्सनै छैन भने चाहिँ लास्टसम्मै गयो, सो इन्टायर आयो, के आयो हेलो वर्ल्ड, हाम्रो टेक्स्टको इन्टायर डेटा स्लाइस भयो है। सो if index होइन, index before or after colon is empty means entire, त्यो भन्नुको मतलब चाहिँ इन्टायर हो। जिरोदेखि जिरो छ भनेको फर्स्ट इन्डेक्स 0, अनि किनभने यहाँ हेर्नु है हामीले सिम्बलमै के पढेको छ, सुरुमा स्टार्ट इन्डेक्स हुन्छ, अझ यहाँ इन्डेक्सै लेखौँ ल, लास्टमा चाहिँ इन्ड इन्डेक्स हुन्छ। सो स्टार्ट इन्डेक्स के आयो, 0 आयो भनेको जिरोदेखि स्टार्ट गर्छु, जिरोदेखि स्टार्ट गर्यो यसले। अब लास्ट मेन्सन छैन, कलन लास्ट मेन्सन छैन भने चाहिँ लास्टसम्मै पुग्छ, जिरोदेखि मेन्सन छैन भन्नुको मतलब लास्टसम्मै पुग्छ, त्यो बुझ्नु पऱ्यो है। त्यस्तै प्रिन्ट टेक्स्ट अफ मैले सुरुको मेन्सन गरिनँ, अब लास्ट एलिमेन्टलाई त सिधै के भन्न मिल्छ, अब काउन्ट गर्नुभन्दा सिधै मैले -1 भनिदिन्छु काउन्टै नगरी, किनभने भोलि लामो सेन्टेन्स आयो भने त 0 1 2 गर्दै जान गाह्रो हुन्छ। सो माइनस यो 1 भनेको के हो, लास्ट हो। सो अगाडि मेन्सन छैन, पछाडि -1 भन्नुको मतलब पनि के दियो यसले, सुरुमा जिरोदेखि दियो है, 0 भनेको यहाँदेखि, तर अब लास्टमा के छ -1 छ भने चाहिँ लास्टको इलिमेन्ट त एक्सक्लुसिभ हुन्छ, भनेको यो -1मै आएर एरो गाडियो भनेर बुझ्नु, यो -1 डिस्ट्रोय भयो, किनभने जिरोदेखि फोरले के दिन्छ, जिरोदेखि थ्रीसम्म एलिमेन्ट दिन्छ हो, जिरोदेखि फोरले जिरोदेखि थ्रीसम्म दिन्छ भन्नुको मतलब फर्स्टको चाहिँ आउँछ, लास्टको चाहिँ आउँदैन। त्यही भएर यहाँ मेन्सन छैन, सुरुकै आयो, तर यहाँ लास्टमा मेन्सन गरेपछि -1मा किल्ला गाडिन्छ भनेर सोच्दा हो, यहाँ किल्ला गाडिँदा डी डिस्ट्रोय हुन्छ, त्यही भएर के मात्रै आयो, हेलो WRL मात्रै आयो है, WRL बुझिन्छ। अब हैन यो भन्नुको मतलब चाहिँ के हो त, last element is exclusive, last element is exclusive, last element आउँदैन, ठिक छ है। अब योदेखि बाहेक मैले प्रिन्ट टेक्स्ट अफ कलन गरेँ, हेर्नु फर्स्ट एलिमेन्ट मेन्सन छ छैन भनेको सुरुबाट भनेको एचैबाट, लास्ट पनि त अहिले त मेन्सन भएन नि त, लास्ट मेन्सन नभइसकेपछि यहाँ किल्ला गाडिन पाएन डीमा, सो त्यही भएर डी पनि आउँछ यो केसमा, हेर्न त टोटल आयो, हेलो वर्ल्डै आयो हो। अब यो हेलो वर्ल्ड यसले पनि आएको थियो, हेर्नु त जिरोदेखि लास्टैसम्म लास्ट मेन्सन नगर्दा पनि आउँथ्यो, अगाडि नि पछाडि नै पनि मेन्सन नगर्दा पनि आयो। अब यो एक क्यारेक्टरले भयो भने यो सेन्टेन्स छोटो छ योभन्दा, हेर्नु है यसमा जिरो पनि छ माथिकोमा, हैन यस्तो छ माथिको, यो र यो सेम छ, बट यसमा त एउटा भयो भने कम भयो नि त क्यारेक्टर, एउटा भयो भने कम भयो, सो यसलाई नै प्रिफर गरिन्छ। के भएर प्रिफर गरिन्छ भन्दाखेरि हाम्रो डेटा जे थियो यसले पनि त्यही दिँदो रहेछ। हाम्रो डेटा हेलो वर्ल्ड थियो, यसले पनि के दियो, हेलो वर्ल्ड दियो।
जतिको त्यति नै दियो। त्यही भएर यसलाई भनिन्छ कपी अपरेसन। यो भनेको के हो? कपी गर्न युज हुन्छ, बुझिन्छ है। अब यदि स्लाइसिङ गर्ने बेला print text of colon colon दुईटा कलन आयो भने चाहिँ बुझ्नुपर्छ। के बुझ्ने भन्दा फर्स्टमा आउने स्टार्ट हुन्छ, सेकेन्डमा आउने एन्ड हुन्छ र थर्डमा चाहिँ अपरेसन हुन्छ। हेर्नु है, अब फर्स्टमा के छ? यो कर्सर जहाँ छ त्यहीँनिर हेर्नुहोस् है, केही पनि छैन भनेको सुरुबाटै भनेको एचबाटै स्टार्ट हुने भयो। यो कलन फर्स्टको कलन पछाडि के छ? मेन्सन छैन, भन्नुको मतलब लास्टसम्मै, सुरुबाट लास्टसम्मै भनेको फर्स्टको स्टार्ट सुरु मेन्सन छैन, सुरुबाट फर्स्टको कलन पछाडि मेन्सन छैन लास्टसम्मै। र अपरेसन के गर्ने भनेको छ, यहाँ के दिएको छ? -1 भनेको -1को मिनिङ चाहिँ -1 फर रिभर्स अपरेसन। यो चाहिँ के त? उल्टाउनको लागि युज हुन्छ। भन्नुको मतलब यसको कन्टेन्ट ठ्याक्कै उल्टो आउँछ। हेर्नु त पछाडिबाट HELLO WORLD hello world भनेर उल्टो आयो है। सो यति कुरा ध्यान दिनु पर्यो स्लाइसिङमा। यो इन्डेक्सिङ र स्लाइसिङमा कसैलाई केही क्वेसन्स छ सोध्नु है। कुनै लाइन बुझ्नु भएन भने सोध्नु। हेर्नु है, अब हाम्रो टार्गेट भनेको तपाईँहरू कोही पनि नछोडिनुहोस् भन्ने टार्गेट हो। योभन्दा धेरै फास्ट अगाडि बढाउन पनि सक्छु मैले, तर बिस्तारै जाउँ, फाउन्डेसनलाई टाइम दिउँ है भन्ने मेन कुरा हो। सो यहाँसम्मको तपाईँहरूले उयो स्ट्रिङ लेखेदेखि अन्तिमको प्रिन्ट टेक्स्ट कोलन कोलन -1सम्म कुनै एउटा क्यारेक्टर पनि बुझ्नु भएन भन्नुको मतलब, क्यारेक्टर भन्नुको मतलब एउटा यो एउटा स्पेसले खाने ठाउँ, यो अहिले मेरो यो एउटा क्यारेक्टर हो, एउटा क्यारेक्टर। सो यसमा एउटा पनि बुझिएन भने सोध्नु पर्यो। ल
सर चाहिँ के अरे लास्ट एलिमेन्ट is एक्सक्लुसिभमा -2 राख्यो भने चाहिँ?
कहाँनिर भन्नुभयो, कुन लाइनमा?
It's third last.
1 2 3 third last है। अब -2 राख्नुभयो भने -2 भनेको के हो भन्नु त? -1 -2। सो किला केमा गाडियो?
एल।
एलमा। एल एल डिस्ट्रोय भयो भनेर बुझ्नु पर्यो। सो आउने के भयो? HELLO WOR मात्रै आउँछ। HELLO WOR भन्नुको मतलब एलमा यो -1 -2मा किल्ला गाडिँदा एल डिस्ट्रोय भयो। सो कहाँसम्म आयो? आरसम्म मात्रै आयो। बुझिन्छ है।
अनि रिभर्स अपरेसनमा नि अरू नम्बरहरू राख्यो भने?
रिभर्स अपरेसनमा -2 राख्नुभयो भने -1 कहाँ छ? -1 यो हो। ए यहाँ -2 यस्तो राख्दाखेरि चाहिँ -2 चाहिँ HLOWRD भनेको एउटा एउटा स्किप जम्प गर भनेर हेल्प गर्छ यसले। भन्नुको मतलब एच आउँछ, ई आउँदैन, एल आउँछ, अर्को एल आउँदैन, ओ आउँछ, स्पेस आउँदैन, डब्लु आउँछ, नेक्स्ट ओ आउँदैन। यो चाहिँ जम्प हो। हेर्नु, एच आयो, ई आएन, एल आयो, अर्को एल आएन, ओ आयो होइन, स्पेस आएन, अनि डब्लु आयो, ओ आएन, आर आयो, एल आएन, डी आयो। यो जम्प हान्ने, कति स्टेपले जम्प हान्ने भन्ने हो है। फर्स्टदेखि लास्टसम्मै के गर, एउटा एउटा स्टेपले जम्प हान्दै आइज भन्नुको मतलब चाहिँ अब उल्टोबाट आउन थाल्छ, तर एउटा एउटा एच सुरुमा यो यताबाट आउने भयो, डी आउँछ, एल आउँदैन, आर आउँछ, ओ आउँदैन, त्यसरी है। बुझिन्छ होइन? ल अरू के क्वेसन्स छ? ल हेर्नु है, हामीले आज बुझिरहेको कुरा भनेको iterable out of 8 data types only 5 data types are data structure भनेको which can hold multiple values. So multiple values hold गर्नेलाई चाहिँ इटरेबल्स भनिन्छ। भन्नुको मतलब त्यसमा पछि लुप लाउन मिल्छ। अहिले हामी लुप पुगेको छैनौँ, यो डेटाहरूमा सिधै लुप लाउन मिल्छ। अब यो इटरेबल्सहरूलाई हामी वान बाई वान हेर्दैछौँ। सो के के गर्न मिल्दो रहेछ भन्दा फर्स्टमा इन्डेक्सिङ गर्न मिल्दो रहेछ होइन, इन्डेक्सिङ गर्न मिल्दो रहेछ, त्यस पछाडि स्लाइसिङ गर्न मिल्दो रहेछ। सो अब मलाई यसको आउटपुटले अहिले ठाउँ खायो, सो मैले आउटपुट हटाएँ है, यो भयो। त्यस्तै मलाई यसको पनि आउटपुट हटाउनु पऱ्यो भने सिलेक्ट गरेर कन्ट्रोल स्ल्यास थिच्दा सबैको अगाडि ह्यास लाग्छ, कमेन्ट भयो, एक्जिक्युट हुँदैन। सो ब्ल्याङ्क स्पेस आएर आयो होइन। अब फेरि यसलाई सिलेक्ट गर्ने, कन्ट्रोल स्ल्यास गर्ने, कोड देखियो यति भए। सो फर्स्टको थियो इन्डेक्सिङ, सेकेन्डको थियो स्लाइसिङ। अब हामी थर्डमा यसमा गर्छौँ मेथड्स। मेथड्स भनेको जहिले पनि भेरिएबल नेम है, भनेको मैले यसलाई के लेखेँ, भी नेम डट भएर आउँछ लास्टमा है। भी नेम भेरिएबलको नेममा डट मेथड एक्जिक्युट हुने हो। भन्नुको मतलब मैले प्रिन्ट, हाम्रो भेरिएबलको नाम के छ? टेक्स्ट हो। हाम्रो डेटा केमा स्टोर भएको छ? टेक्स्ट भन्ने भेरिएबलमा स्टोर भएको छ। सो मैले भेरिएबल नेम लेख्छु, टेक्स्ट लेख्छु। टेक्स्ट डट डट अप्पर गरेँ भने यसलाई सबैलाई क्यापिटलमा लान्छ। हेर्नु, हेलो वर्ल्ड के भयो? क्यापिटलाइज भयो। यो के थियो? सबै स्मलमा थियो। यसले के लाग्दो रहेछ? सबै क्यापिटल। अब मैले अलिक राम्रो बनाउन यसलाई फर्स्ट क्यापिटल बनाएँ, सेकेन्ड पनि क्यापिटल बनाएँ है। हेर्नु, चेन्ज भयो अलिकति। सो फर्स्ट र ओहो, यो त फेरि हाइड गरेको थियो, पर्खनुहोस् है। यो यति ठिक छ। यसमा अघिकै लजिक लाउँदा यो बुझिहाल्नुहुन्छ है, केही छैन। त्यो फर्स्ट क्यापिटल हो, स्मल मतलब भएन। यो पनि अघिकै नजरले हेर्नु पऱ्यो, यसलाई पनि सेम छ, केही चेन्ज भएको छैन। स्लाइसिङ। अब यहाँ ध्यान दिनु पऱ्यो। ओहो, ल, सो यो स्ट्रिङ थियो, इन्डेक्सिङ, स्लाइसिङ। अब मेथड्स भनेको चाहिँ हाम्रो भेरिएबलको नाम के छ त? हेलो वर्ल्ड भन्ने डेटा छ। हेर्नु त, एच क्यापिटल छ, अरू सबै स्मल छ हेलोमा। त्यस्तै वर्ल्डमा डब्लु क्यापिटल छ, अरू स्मल छ। भनेपछि अप्पर गऱ्यो भने स्मल क्यापिटल मतलबै भएन, सबै के हुन्छ त? क्यापिटलमा जान्छ है। हेर्नु, भेरिएबलको नेम टेक्स्ट थियो, डट लगाइयो, डट अप्पर भन्ने मेथड हो है। सो त्यो अप्पर मेथड लाउने अनि लास्टमा एउटा क्लोजिङ स्मल ब्राकेट कल गर्नु पऱ्यो। सो स्मल ब्राकेट कल हुँदाखेरि चाहिँ यो भनेको अप्पर मात्र भनौँ, takes all the characters to capital letters, सबैलाई केमा लान्छ? क्यापिटल लेटर्समा लान्छ। त्यस्तै मैले टेक्स्ट डट लोवर गरेँ भने अब के हुन्छ? सबै स्मलमा आयो। हेर्नु है, हाम्रो ओरिजिनल यो हो, ओरिजिनल के हो? हेलो वर्ल्ड हो। सो सबै केमा आयो? स्मलमा आयो। एच पनि स्मलमा आयो, ई डब्लु पनि स्मलमा आयो। सो सबै स्मलमा आयो। अब हेर्नु है, हाम्रो फर्महरूमा चाहिँ यही कि अप्पर गरेर राख्छ डेटालाई कि लोवर गरेर राख्छ भन्नुको मतलब, जस्तो ड्राइभिङ लाइसेन्सहरू फर्म भर्दा तपाईँहरूले नेम थरको अगाडि क्यापिटल लगाए पनि नलगाए पनि कुरा एउटै हो, किनभने अल्टिमेटली उनीहरूले केमा लगेको हुन्छ कि अप्परमा लाग्छ, सबैको क्यापिटलै आउँछ कि लोवरमा लाग्छ, जे हाले पनि स्मलै आउँछ। बुझिन्छ है? अप्परले क्यापिटल।
त्यो फन्ट फ्यामिली पनि चेन्ज गर्छ हो?
के भन्नुभयो फेरि भन्नुहोस् त?
फन्ट पनि चेन्ज गर्छ हो?
फन्ट भन्नुको मतलब यो रङ, कलर?
होइन, टेक्स्टको त्यो एरियल अनि सेन्स सेरिफमा पनि लेखिदिन्छ हो?
ए, त्यो पनि मिल्छ लानलाई, फन्ट चेन्ज गर्न मिल्छ, तर त्यो हाम्रो त्यो चाहिँ स्टाइलिङमा पर्छ, यतातिर त्यो जानिरहनु परेन है। त्यो चाहिँ हामीलाई जरुरी कुरा होइन, तर गर्न चाहिँ मिल्छ, इम्पोसिबल चाहिँ छैन है। Lower text all the characters to small letter, सबैलाई केमा लान्छ? Small letter. त्यस्तै प्रिन्ट टेक्स्ट डट रिप्लेस भन्ने हुन्छ। हेलोलाई मैले हाई लेखिदिन्छु, हेलोलाई के लेखिदिन्छु? हाई लेखिदिन्छु। हेलो वर्ल्ड छ माथि, सो हेलोलाई हाई लेखेँ भने हेर्नु त के हो? हाई वर्ल्ड हो। हाम्रो ओरिजिनल डेटा के थियो? हेलो वर्ल्ड थियो। अहिले के आयो? हेलोलाई, हेलो भन्ने कन्टेन्टलाई चेन्ज गर, कमा केमा चेन्ज गर्ने दिनु पऱ्यो? हाईमा। सो हाई आयो। अब यहाँ मैले स्मल लेखेँ, स्मल हाई लेखेँ भने के आउँछ? हाई वर्ल्ड आउँछ। हेलो चाहिँ केमा चेन्ज भयो? हाईमा चेन्ज भयो। अब ध्यान दिनु, यो स्ट्रिङहरू चाहिँ यति सेन्सिटिभ हुन्छ कि मैले यहाँ स्मल एच लेखेँ भने चेन्ज हुँदैन। यसले के खोज्यो भन्दाखेरि स्मल एच भएको हेलो खोज्यो। स्मल एच भएको हेलो छ त? छैन, यहाँ त क्यापिटल एच छ। यहाँ के खोज्दैछ यसले? Small H. So यो भेटेन यसले। यो स्मल एच भएको हेलो त छैन हाम्रो टेक्स्टमा, छ त? छैन। सो भेटेन भने चाहिँ रिप्लेस भएन।
यो केस सेन्सिटिभ हुन्छ
हो? हो, केस सेन्सिटिभ हुन्छ। भन्नुको मतलब स्मल एच भएको हेलो र क्यापिटल एच भएको हेलो फरक हो, किनभने प्रोग्रामिङमा हेलो स्मल एच भएको हेलो डबल इक्वल्स टु भनेको बराबर हो भनेको, हेलो भनेको हेलोसँग बराबर हो भन्दा के आउँदो रहेछ? फल्स, होइन भनेर आयो। बुझिन्छ है?
स्मल हेलो, यो डबल इक्वल्स टु भन्नुको मतलब चाहिँ म्याथको इक्वल्स टु, स्मल हेलो र क्यापिटल हेलो बराबर हो भन्दाखेरि बराबर होइन अरे, फल्स आयो। त्यही भएर यो हेलो खोज्यो यसले, स्मल हेलो भेटेन, सो रिप्लेस हुन पाएन है। सो केस सेन्सिटिभ हुन्छ भन्नुको मतलब जस्तो छ, क्यापिटल एच छ भने यहाँ क्यापिटल एचै हुनु पर्यो है। So replace to change the text हैन, remember it is case sensitive. भर्खरै सोध्नु भन्नुभयो है, यो के हुन्छ त? केस सेन्सिटिभ हुन्छ। मिनिङ केस सेन्सिटिभ भनेको up capital letter and small letter is different, यो फरक कुरा हो, क्यापिटल र स्मल, ठिक छ है। यो भयो रिप्लेस। त्यस्तै प्रिन्ट टेक्स्ट डट फाइन्ड गरेँ मैले, फाइन्ड गर केलाई भन्दा ओलाई गरेँ भने के आयो यहाँ? 4 आयो। फाइन्ड भनेको चाहिँ ओ भन्ने स्मल ओ क्यारेक्टर खोज भनेको, खोज भन्नुको मतलब त यो काउन्ट त जिरोबाट हुन्थ्यो, सो 0 1 2 3 4 मा भेट्यो, त्यही भएर के आयो? फोर्थ इन्डेक्समा 0 भन्ने एलिमेन्ट छ भनेर फाइन्ड गर्यो है। Finds the index of given character, finds the index of given character, बुझिन्छ यहाँसम्म? सो अप्पर लोवर फाइन्ड र रिप्लेस चाहिँ चारवटा स्ट्रिङमा एकदम चलेको मेथड्स हो, बुझिन्छ है। के क्वेसन्स छ कसैलाई? अब चाहिँ हामी बिल्ट इन फङ्सन, ल बिल्ट इन फङ्सन र बाँकी कुरा हेर्छौँ। बिल्ट इन फङ्सन भनेको चाहिँ के युज गर्न मिल्छ स्ट्रिङमा भन्दाखेरि प्रिन्ट लेन अफ टेक्स्ट गरेँ भने भनेको लेन्थ कति छ, क्यारेक्टर काउन्ट गर भनेको 11वटा रहेछ भन्नुको मतलब यहाँ काउन्ट गर्नु त हरेक 1 2 3 4 5वटा हेलो, यो स्पेस पनि काउन्ट हुन्छ है, स्पेसले 6वटा अनि फेरि 5वटा। सो वर्ल्डमा 5वटा लेटर छ, हेलोमा 5वटा लेटर छ, 10वटा भयो, अनि एउटा स्पेस छ भनेपछि 11वटा भयो। त्यही भएर यहाँ के आयो? 11 आयो। अब त्यही भएर स्पेसमा यहाँ दुईवटा दिएँ भने मैले अब यो फरक कुरा हो, यसले 12 दिन्छ मलाई, यसले के दिन्छ लास्टकोले हेर्नु त है, 12 दियो भनेको अब 12वटा क्यारेक्टर छ, किन? हेलोमा 5वटा, वर्ल्डमा 5वटा, दुईवटा स्पेस छ, 12वटा भयो। सो यहाँ एउटा दियो भने अब 13वटा भयो, हो कि नि त? अब कतिवटा भयो? 13वटा भयो। त्यही भएर space is also a character in Python अथवा स्ट्रिङ। कुनै पनि स्ट्रिङमा चाहिँ स्पेस पनि आफैमा के हो त? एउटा क्यारेक्टर हो। त्यही भएर पुरै ध्यान दिएर लेख्नु पर्यो, स्पेसहरू नबिगारी। यति चारवटा कुरा हो। यसमा कसैलाई केही भन्नु छ? हेर्नु है, अब हामी जुनै पनि डेटा टाइपको इन्डेक्सिङ गर्छौँ, स्लाइसिङ गर्छौँ, डेटा स्ट्रक्चरको है। डेटा स्ट्रक्चर भनेको स्ट्रिङ, लिस्ट, टपल, सेट र डिक्सनरी, पाँचवटा, अन्तिमको पाँचवटाको हामी फर्स्टमा इन्डेक्सिङ हेर्छौँ, त्यसपछि स्लाइसिङ हेर्छौँ, त्यसपछि मेथड्स हेर्छौँ र त्यसपछि अरू बिल्ट इन फङ्सन हेर्छौँ। त्यस्तै प्रिन्ट लेन जस्तै टेक्स्टको मैले के हेर्न मिल्यो भन्दाखेरि टेक्स्टमा कुनै डेटा छ कि छैन, जस्तो ई हेर्नु है, ई इन टेक्स्ट, इन भनेको टेक्स्ट भन्ने भेरिएबलमा ई छ कि छैन भन्दा के आयो? ट्रु आयो। भन्नुको मतलब यहाँ के छ त? ई त छ नि त, एचइएलएल हो, HE छ नि त, त्यही भएर ई भेटे पछाडि के आयो? ट्रु आयो। त्यही भएर मैले नभएको क्यारेक्टर डब्लु गरेँ, डब्लु पनि छैन, डब्लु छैन है। सो एचएलएल डब्लुआरएलडीमा डब्लु छ त कहीँ छ, क्यापिटल डब्लु छ, तर मैले के भनेको छु यहाँ? स्मल डब्लु गरेँ, त्यही भएर के आयो? स्मल डब्लु छैन भने यहाँ क्यापिटल डब्लु लेखेँ भने अब ट्रु आउँछ, छ है, क्यापिटल डब्लु छ हाम्रो स्ट्रिङमा। सो यति कुरा भयो स्ट्रिङको बारेमा। अब हामी सेकेन्ड टाइप इटरेबललाई हेर्छौँ, लिस्टलाई। सो लिस्ट भनेको के थियो हेर्नु है, हामी सेकेन्ड इटरेबल हेर्छौँ, लिस्ट। लिस्ट भनेको कुनै पनि एउटा, ल my list भन्ने मैले बनाएँ भनेको एउटा बिग ब्राकेटभित्र डेटा हो, 2 लेखोस्, राम लेखोस् होइन, 2.4 लेखोस् र ट्रु लेखेँ, चारवटा डेटा राखेँ। अब यसको इन्डेक्सिङ के हो भन्दाखेरि अघि जे गर्यो नि हामीले सेम हो। इन्डेक्सिङ के हो? सेम हो। हेर्नु, प्रिन्ट टेक्स्ट अफ 0 गरेँ, फर्स्ट इलिमेन्ट भनेको 2 दियो। त्यस्तै टेक्स्ट अफ 1 गरेँ, सेकेन्ड एलिमेन्ट। अब ध्यान दिनु, सेकेन्ड एलिमेन्ट भनेको त 2 पछि कमा जस्तो लाग्छ तर हुँदैन है।
लिस्टको इलिमेन्ट भनेको चाहिँ कमाले सेपरेट भएको हुन्छ। यो फर्स्ट इलिमेन्ट हो, यो सेकेन्ड इलिमेन्ट हो, अनि कमा आएपछि यो थर्ड इलिमेन्ट हो, यो फोर्थ इलिमेन्ट हो। तर कुनै पनि स्ट्रिङको क्यारेक्टर भनेको अघिको स्ट्रिङ हो, स्ट्रिङको क्यारेक्टर भनेको चाहिँ एउटा एउटा हो, किनभने कोटेसन सुरु गरिसकेको छ, यहाँभित्रको एउटा एउटा गन्दाखेरि हो त्यो क्यारेक्टर हो। तर लिस्टको क्यारेक्टर भनेको चाहिँ list character is separated by comma. फर्स्टमा बुझ्नु पऱ्यो है, लिस्टको list element is separated through comma भन्नुको मतलब यसमा कतिवटा इलिमेन्ट छ भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा। अब यसलाई नै मैले टोटल कोटेसन लाएँ, यसलाई कोटेसन लाएँ, यसरी गर्ने भने चाहिँ यो चाहिँ धेरैवटा हो, किनभने कोटेसनभित्र भइसक्दा यो 2 first element, 1 second element, यो स्पेस थर्ड इलिमेन्ट हैन, यो कोटेसन फोर्थ, यसरी भयो। त्यही भएर भन्नुको मतलब बुझ्नु है, मैले यो स्ट्रिङ हुँदा चाहिँ लेन अफ यो गिभन स्ट्रिङ गरेँ भने हेर्नु त कति आउँछ, 19वटा छ अरे यहाँ है। कोटेसन सुरु भयो, डबल सिङ्गल सेम कुरा है, पछि भन्छु म यसको बारेमा। सो डबल सिङ्गल सुरु भयो, अब काउन्ट हुन थाल्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा आउँदै। तर यही कुरालाई मैले यदि बिग ब्राकेटमा राखेँ भने चाहिँ, बिग ब्राकेट यो लेन गरेँ, सेम कुरालाई बिग ब्राकेटभित्र राख्दा चाहिँ अब यो फरक हो। अब किन फरक हो, यो कोटेसन हटाएर मैले बिग ब्राकेट लाएँ भने अब चाहिँ यो लिस्ट भयो। सो लिस्टको इलिमेन्ट भनेको चाहिँ दुईचोटि भयो है। लिस्टको इलिमेन्ट भन्नुको मतलब चाहिँ एउटा बिग ब्राकेट भेटिसक्दाखेरि हेर्नु त यो चाहिँ कमामा एउटा इलिमेन्ट बस्छ। So first element comma second element comma third element comma fourth element. त्यही भएर कतिवटा छ, चारवटा छ, किनभने यो के सिन्ट्याक्स हो, लिस्ट हो, लिस्टमा छ डेटा यो। तर सेम कुरा माथि यो कोटेसन भएपछि यो स्ट्रिङमा छ यो डेटा। सो स्ट्रिङको चाहिँ इच क्यारेक्टर एउटा लेन्थ हो, तर लिस्टको केसमा चाहिँ सेपरेटेड विथ इन्डेक्स। त्यही भएर 0 गर्दा यो फर्स्ट आयो, 1 गर्दा अब यो कमा पछाडिको है, कमा पछाडि भनेपछि यो क्यारेक्टर सेकेन्ड क्यारेक्टर आयो, बुझिन्छ। अब यो यहाँ मिस्टेक भयो है, यो हटाउनु पर्यो, एकछिन पाउनु my index. अब यहाँनिर यो टेक्स्ट लेखेको छ, सो यसलाई यो सबैलाई के बनाउनु पर्यो, my list, my list, यसरी सबैलाई चेन्ज गर्नु पर्यो। भनेपछि माई लिस्टको इलिमेन्टहरू हेर्दै जानु है। 5ले त एरर दिने भयो किनभने 5मा इलिमेन्ट छैन हो। सो यो यसलाई मैले कमेन्ट गरिदिइराखेँ। अल्ट कहाँ छ मेरो, ल 11 छैन, यसले पनि के दियो, इन्डेक्स एरर दियो है। यो means 11th index don't exist. यो भनेको सेकेन्ड लास्ट भयो, यो भनेको लास्ट भयो भनेको ट्रु हो, यो भनेको -2 भनेको सेकेन्ड लास्ट, सेकेन्ड लास्ट, त्यस्तै 1 भनेको सेकेन्ड, 0 देखि 1 राम आयो, त्यस्तै 0 भनेको फर्स्ट, सो 2 आयो, बुझिन्छ है। सो सेम कुरा हो, बट लिस्टमा एउटा फरक के हुँदो रहेछ, इलिमेन्ट भनिसक्दा कमाले सेपरेट भएको हुन्छ। सो इन्डेक्सिङको कुरा यो थियो है। अब स्लाइसिङको कुरा हेरौँ। स्लाइसिङ भनेको सेम हो, यो पनि जस्ताको त्यस्तै हो स्लाइसिङ। यहाँ राखेँ मैले 0 देखि 4, 4सम्म त छैन, 2सम्म, ल 0 देखि 3 गरेँ, किनभने 0 1 2 3 छ। सो यसले 0 देखि 3 भनेपछि 3 त लास्टको लास्ट इन्डेक्स एक्सक्लुसिभ भन्नुको मतलब के के मात्रै आउने भयो, 0 1 2 आउने भयो भने चाहिँ 2 राम र 2.4 आउँछ फर्स्ट आउटपुट। ओहो टेक्स्ट छ है यो सबैलाई केमा लानु पर्यो, माई लिस्टमा लानु पर्यो है। यो म पनि भर्खर यो म्याक चलाएको भएर मलाई यो अब उता विन्डोजमा त अल्ट हानेर म गर्थेँ अर्को ल्यापटपमा है, सबै एकैचोटि कर्सरले हुन्थ्यो, यहाँ अलिकति आएन मलाई। अब अहिले यो जान्न नखोजौँ, यो जान्नुभन्दा बरु म ट्याक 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 टाइपै हानिसक्छु। सो हेर्नु त यसमा सबैको आउटपुट हेर्नु है। ल हेर्नु, my list of 0 देखि 3 भनेको के आउने हो, 0 2 1 3 बुझिन्छ है। 3 आयो कि आएन? आएन। 0 1 र 2 मात्रै आयो। 3मा ट्रु थियो, सो लास्टको इन्डेक्स आएन भन्नुको मतलब यसमा लास्ट इन्डेक्स एक्सक्लुसिभ नै हो, सेम कुरा हो। त्यस्तै 0 देखि 1 भन्नुको मतलब 0 1 चाहिँ आउँदैन भन्नुको मतलब 0 मात्रै आउँछ, 2 मात्रै आयो। सो सेकेन्डमा 2 मात्रै आयो। अब थर्डमा 0 मात्रै भन्दा चाहिँ के मात्रै आयो यहाँ? 0 भनेको एउटा इलिमेन्ट मात्रै 0, यहाँ हेर्नु 2मा 2 मात्रै छ 0मा। तर 0 देखि 1 भन्नुको मतलब चाहिँ देखि भनिसक्दा यसले एउटा यहाँ लिस्टको सिम्बल लायो भनेको धेरैवटा आउँछ कि भनेर आश गर्यो 2ले, आएन। सो बाहिरपट्टि ब्राकेट चाहिँ बस्यो, तर सिधै 0 मात्रै गर्दा चाहिँ 2 आयो। सो यो चाहिँ इक्विभ्यालेन्ट होइन है। This case is little different in list. लिस्टमा चाहिँ डिफ्रेन्ट, लिटल डिफ्रेन्ट हो। 5 देखि 2 भनेको पाँचौँ छैन, 2 पनि अगाडि हो भनेपछि भेटेन यसले कुनै पनि। सो एम्प्टी आयो, एम्प्टी लिस्ट आयो। 0 देखि 1 लास्टसम्म भन्नुको मतलब सबै आयो, 0 देखि लास्टसम्म सबै आयो। 0 देखि -2 भन्नुको मतलब -2 कुन हो? -1 -2। सो -2 त एक्सक्लुसिभ हो, 2 र राम आयो भनेपछि 2 र राम आयो लिस्टमा। अब 0 देखि अगाडि पनि मेन्सन छैन, पछाडि पनि मेन्सन छैन भने कपी अपरेसन भयो। त्यस्तै कलन कलन -1 भनेको फर्स्टदेखि लास्टसम्म -1 राखौँ है, यहाँ अलिकति चुकिन्छ। -1 भनेको -1 भन्नुको मतलब फर्स्टदेखि लास्टसम्म रिभर्समा आउनु पऱ्यो। भनेपछि यसमा हेर्नु सुरुमा 2 थियो, अनि राम थियो, 2.4 थियो, 2 थियो। अब यसमा चाहिँ उल्टो आयो, यो लास्टको 2 केमा आयो? लास्टको 2 फर्स्टमा आयो, त्यस्तै सेकेन्ड लास्टको सेकेन्डमा आयो होइन, अनि फर्स्टको केमा आयो? लास्टमा आयो। सो रिभर्स गरिदियो यसले, उल्टाइदियो। त्यही भएर यो चाहिँ रिभर्स अपरेसनको लागि काम हुन्छ। अब इन्डेक्सिङ स्लाइसिङ सेम भयो। अब हामी हेर्छौँ यसको, यहाँ ध्यान दिनुहोस्, स्ट्रिङमा के के हेरेको थियो? फर्स्टमा इन्डेक्सिङ, त्यस पछाडि स्लाइसिङ, त्यस पछाडि हामीले थर्डमा मेथड्स हेरेको थियो। सो अब हामी यसमा पनि के हेर्छौँ? मेथड्स हेर्छौँ। भन्नुको मतलब लिस्टको मेथड्स। अब हेर्नु है, मैले फेरि यही लिस्ट कपी गरेँ भेरिएबललाई हजुरहरूले, र केही कथम झुक्किएर कुनै सेल डिलिट भयो भने, जस्तो फर इक्जाम्पल मैले यो यत्रो लेखेको थिएँ लिस्टको स्लाइसिङ, यसलाई मैले झुक्किएर डिलिट गरेँ भने चाहिँ के गर्नु पर्यो? एडिटमा गएर अन्डु डिलिट सेल, भर्खर डिलिट भएको सेल चाहिँ अन्डु गर भनेपछि त्यो सेल आउँछ है मेरो। सो एकचोटि झुक्किएर डिलिट भयो भने यो चलाउनु। अब यो मलाई my list गाह्रो भयो, म सानो नाम राख्छु आइटम। सो मेथड्स हेर्नलाई अब हेर्नु है, आइटम मेथड्स हेरौँ, लिस्टको मेथड्स ए माथि लेखिसकेको रहेछ। So print item dot upper, upper होइन append, item dot append 40 गरेँ, के आयो? नन आयो। भनेको अपेन्ड भयो बट रिटर्न गरेन भ्यालु। यसको बारेमा म बुझाउँछु पछि तपाईँहरूलाई। सो त्यही भएर यसलाई म नेक्स्ट लाइनमा लान्छु, यो रन गर्छु। हेर्नु है, आइटम डट एपेन्ड 40 गरेर प्रिन्ट आइटम गरेँ, लास्टमा के एड भएर आयो? यो लिस्टमा लास्टमा के एड भयो? 40 एड भयो, ठिक छ है। त्यस्तै मैले आइटम डट इन्सर्ट गरेँ, 2मा सीता भन्ने डेटा इन्सर्ट गरेँ, प्रिन्ट आइटम गरेँ, आइटम प्रिन्ट गरेँ। हेर्नु त 0 1 र 2 भन्ने पोजिसनमा पहिला के थियो? 0 1 2मा 2.44 थियो। अब सीता 2मा बस्ने रे भनेपछि यसले के गर्यो? सीतालाई नै 2मा राख्थ्यो। भनेपछि अपेन्डले के गर्छ? इन्सर्ट्स इलिमेन्ट एट लास्ट, लास्टमा inserts element at last, last पोजिसनमा इलिमेन्ट राखिदिन्छ अपेन्डले। इन्सर्टले चाहिँ inserts element at desired position भनेको चाहेको ठाउँमा इलिमेन्टलाई राखिदिन्छ इन्सर्ट। त्यस्तै मैले गरेँ append insert remove, item dot remove 2 गरेँ र मैले के गरेँ? प्रिन्ट आइटम गरेँ, भनेको 2 रिमुभ गर भनेको। सो हेर्नु त 2 भन्ने डेटा हट्यो। अब हेर्नु है, यो कोल्याबमा जहिले पनि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि लास्टचोटि त्यो भेरिएबलमा कुन डेटा सेभ भएको छ रन हुँदाखेरि। अहिले आइटम भन्ने भेरिएबल मैले यो फर्स्ट सेललाई सिफ्ट र इन्टरले रन गर्न मिल्छ। मैले यो तपाईँहरूलाई अस्तिदेखि भनेको छुइनँ होला, यो सिफ्ट इन्टर एउटै औँलाको हुन्छ नि, राइट ह्यान्डकै अथवा लेफ्ट ह्यान्डकै चोर र मिडल फिङ्गरले एट वान्स अलिकति चोर अगाडि राखेर ठ्याक्क थिच्ने गर्नुहोस् है, दुइटै फिङ्गर एकैचोटि लगेर ठ्याक्क थिच्नुहोस्। सो अब हुन त यसलाई रन गर्न अरू पनि अप्सन छ, जस्तो यसमा गएर मैले रन फोकस सेल गरेँ भने पनि यही रन हुने हो है।
अब त्यो पनि अप्सन छ, अरू पनि अप्सन होला। यसको सर्टकट किबोर्डबाट रन गर्न चाहिँ सिफ्ट र इन्टर है, सिफ्ट इन्टर हान्नुहोस्। सो आइटम भन्ने डेटामा यो रन भएको छ। अब यहाँ हेर्नु, मैले के गरेँ, आइटम भन्ने मेरो डेटामा त यो डेटा छ भेरिएबलमा स्टोरेज। सो आइटममा अपेन्ड भयो कति, 40 एपेन्ड भयो, त्यही भएर लास्टमा 40 आयो। अब फेरि मैले यही सेल रन गरेँ भने दुईवटा 40 आउँछ। ए अहिले आइटममा अब 40 एपेन्ड भएर प्रिन्ट आइटम हुँदा लास्टली के बसेको छ, यो डेटा बसेको छ। हेर्नु है, ध्यान दिनु, आइटम भनेको मैले कर्सरले जुन सेट गरेँ त्यो चाहिँ आइटम भन्ने भेरिएबलमा बसेको छ। अब मैले फेरि रन गरेँ भने यो छ अहिले आइटममा। सो मैले आइटममा के हुने भयो, फेरि 40 थप्यो भने चाहिँ दुईवटा 40 थियो, तिनवटा आयो, त्यस्तै चारवटा आयो, पाँचवटा आयो। सो यो मिस्टेक आउन सक्छ तपाईँहरूको, किनभने यो जुपिटर नोटबुक I.PYNB Jupiter र कोल्याबले चाहिँ लास्टचोटि रन भएको भेरिएबललाई मेमोरीमा राखिरहेको हुन्छ। भन्नुको मतलब यसमा रन टाइमभित्र यो कर्नल भन्ने हुन्छ है, ए restart session and run all भन्ने छ हो। यसले चाहिँ तपाईँको लास्ट मेमोरीलाई फोकस गरेर राखिरहेको हुन्छ। के छ त हाम्रो लास्टचोटि रन भएको होइन, चेन्ज रन टाइम टाइपमा सिपियु जिपियु यहाँनिर बसिरहेको हुन्छ। सो अहिले यो डेटा छ, अब मैले यो डेटा आइटममा छ, फेरि अपेन्ड गरेँ 40 भनेपछि त फेरि यसमा एउटा 40 एड भयो र फेरि प्रिन्ट हुँदा एउटा 40 थपेर प्रिन्ट भयो। सो यो कुरा ध्यान दिनु, यी यसरी रन गर्न मिस्टेक गऱ्यो भने फरक आउँछ। त्यही भएर गुगल कोल्याबले यहाँ अगाडिपट्टि एउटा नम्बर दिन्छ तपाईँहरूलाई, यो सेल तपाईँले कतिचोटि कुन पो हुन्छ नि कति पटकमा रन गर्नुभएको, जस्तो 95th पटकमा रन गरेको रहेछ यो 87th भनेपछि त 87बाट 88 मिसिङ छ, 89 होइन 94सम्म मिसिङ छ नि त, त्यही भएर यही सेल रन भइरहेको भन्ने हुन्छ। सो यो रन गरेँ 96 भनेको यो ठ्याक्कै भर्खर रन भएको छ। अब 97को हुँदा चाहिँ यो 96 पछि यसमा यो 97th add भयो भन्ने आउँछ है, यसरी बुझ्नु पऱ्यो। सो यो मैले हजुरहरूलाई अगाडिको सिम्बल नम्बरको बारेमा पनि भने। 96th turn आज मैले क्लास स्टार्ट गरेपछि 96th टाइम्समा यो रन गरेँ, 97thमा यो रन गरेँ। त्यही भएर यो अब गर्दा 98th हुनु पऱ्यो हजुरहरूले रियल आउटपुट देख्न है। यो आइटममा हेर्नु है, 96thमा रन गर्दा आइटम भन्ने भेरिएबलमा यो डेटा छ, 97th इटरेसनमा यो डेटा छ। अब 98thमा चाहिँ यो डेटामा एपेन्ड हुने हो। अगाडि के छ त लेटेस्ट भन्दा यो डेटा लेटेस्ट छ, 40 पनि छ यसमा लास्टमा। अब यसको सेकेन्ड इन्डेक्समा भनेको 0 1 र 2मा 2.4 थियो सेकेन्ड इन्डेक्समा, तर सीताले के भनिन्, म बस्छु 2मा भनेपछि 2.4 पछाडि सरो। अब राम पछाडि को गइन् त सीता गइन् भनेको 2मा अब के भयो, सीता भयो, यो डेटा पछि सर्थ्यो होइन। त्यही भएर यो डेटामा त 40 पनि छ है लास्टमा, भन्नुको मतलब अगाडिको सेलको डेटा यसले क्याप्चर गर्छ, किनभने योभन्दा अगाडि 98 भन्दा अगाडि कुन रन भएको छ, 97, त्यो कुरा बुझ्नु पऱ्यो है। त्यस्तै रिमुभ टूले हेर्नु त 2 भन्ने डेटा हट्यो भनेको मतलब, भन्नुको मतलब deletes the element based on value, deletes the element based on भ्यालुको आधारमा एलिमेन्ट डिलिट गर्छ। अब फेरि यही कोड रन गऱ्यो भने एरर आयो। हेर्नु किन एरर आयो, भर्खर अघि मैले यहाँ ध्यान दिनु है, अहिले मैले यही बुझाएको हो तपाईँहरूलाई यत्रो बेर। सो भर्खर अहिले भर्खर मैले 103 टर्नमा के गरेको थिएँ, मेरो आउटपुट यो थियो लेटेस्ट, मेरो करेन्ट मेमोरीमा यो छ बसेको छ। अब आइटम भन्ने मेमोरीको चङ्कमा यो डेटा बसेको छ। सो यसमा मैले रिमुभ टू गरेँ भनेको 2 डिलिट गरेँ, सो 2 छ नि त अहिले लेटेस्ट होइन। सो 103 पछाडि 104को सेल एक्जिक्युट हुँदा 2 थियो, सो डिलिट भयो। अब हेर्नु, अब यो बस्यो 104 लेटेस्ट बस्यो मेमोरीमा, भन्नुको मतलब यो डेटा छ। अब मैले रिमुभ टू गरेँ भने फेरि रन गरेँ भने यहाँ 2 छ त कहीँ, 2 छैन, त्यही भएर यसले 2 नै छैन के डिलिट गर्नु भन्यो है। भन्नुको मतलब रिमुभ डिलिट गर्न खोजेको इलिमेन्ट छैन लिस्टमा भन्नु हो। यो कुरा ध्यान दिनुपर्छ। यस्तो मिस्टेक आयो भने चाहिँ तपाईँहरूले सुरुबाट भनेको भेरिएबल कहाँ डिफाइन भएको छ त्यहाँदेखि रन गर्दै आउने है, यो कुरा हो। सो एपेन्डले लास्टमा राख्छ, इन्सर्टले डिजायर्ड पोजिसनमा राख्छ, डिलिटले डिलिट गर्छ। त्यस्तै आइटम डट पप, पपले चाहिँ पप टू गर्नुको मतलब चाहिँ अब 2 छैन तर एरर आउँदैन, किनभने पपले चाहिँ 0 1 2 भनेको काउन्टको इन्डेक्सको आधारमा डिलिट गर्छ, भनेको deletes the element based on index, इन्डेक्सको आधारमा के गर्छ, डिलिट गर्छ है। अब यहाँ क्वेसन आउँछ, रिमुभ र पपमा के फरक छ? रिमुभ टू भनेको चाहिँ दुई नै डिलिट गर भनेको, यो दुई नै डिलिट गर। तर यहाँ पप टू हुनु भनेको चाहिँ दुई पोजिसनको 0 1 2, टू पोजिसनको डिलिट गर भनेको। सो पपले चाहिँ टू पोजिसनको डिलिट गर्छ। त्यस्तै एपेन्ड इन्सर्ट डिलिट पप है। अब आइटम डट क्लियर, क्लियर गरेँ भने मैले के हुन्छ त? यो इन्टायरली क्लियर हुन्छ, भन्नुको मतलब एम्प्टी लिस्ट हुन्छ। ल, यतिमा कसैलाई प्रब्लम छ कि भन्नुहोस् त। तेजजी, हितेशजी?
स्क्रिन फेरि देखाउनु।
अह।
यसमा के छ?
यसमा पनि छ।
यो समात्दा त।
समात्दैन।
ल सक्सेसजी, हेलो हेलो।
छैन सर।
छिटो निकाल।
कम्पास भइहाल्यो।
त्यो त बटन निकाल।
सर, एकचोटि फेरि देखाउनु।
सञ्जयजीको माइक अन छ है।
बटनमा चाहिँ त्यो सिड हो कि के हो त्यो हेरेर।
ल गाइज, आज हामी यति गर्छौँ, अब भोलि योदेखि अगाडि गर्छौँ है।
सर, एकचोटि त्यो सिट देखाउनु न एकचोटि फेरि।
ल।
त्यो के अरे अपेन्ड 40 तलपट्टि चाहिँ अनि त्यो अप तपाईँले अपेन्ड 40 लेख्नु भएको छ नि होइन? आइटमको भ्यालुमा त 40 छैन, तल 40 चाहिँ कसरी आयो?
हेर्नु त, यहाँ 40 छ नि।
तलपट्टि चाहिँ इन्सर्ट टूमा चाहिँ आइटम इन्सर्टमा चाहिँ।
इन्सर्ट।
म वहिनी आप
सञ्जयजी, तपाईँको माइक अन छ है सञ्जयजी।
जाने होला।
मैले म्युट गर्न मिल्छ त? ल सुन्नु है, जस्तो लास्ट आउटपुट चाहिँ के छ भन्दाखेरि यो भएको छ क्या। अब हाम्रो आइटम भन्ने भेरिएबलमा चाहिँ यो डेटा छ। यसमा अब मैले सेकेन्ड पोजिसनमा चाहिँ भनेको 0 1 2मा चाहिँ राम सीता आउने भइन् भनेपछि हेर्नु त, टू पछि राम पछि के आयो? सीता आयो भनेको यो बाँकी डेटा चाहिँ पछाडि सर्यो। यही हो, बुझ्नुभयो?
अनि तर के अरे आइटममा नभयो भने पनि एड भएको छ भने आउँछ पछाडि?
होइन, आइटममा नभएको त आएन। जस्तो फर्स्टमा हाम्रो यो थियो, आइटममा यो भइ यस्तो कुरा हो क्या यो। जस्तो क्लासमा हेर्नु है, क्लासमा दुईजना विद्यार्थी छ, ठिक छ। राम भन्ने विद्यार्थीलाई रोल नम्बर 1मा छ, त्यसपछि श्याम भन्ने रोल नम्बर 2मा छ। अब ख्याम आउने भयो, ख्यामले चाहिँ लास्टमै बस्छु भन्यो भने यो चाहिँ एपेन्ड भएर बस्दिन्छ। तर अब ख्याम आउँदैछ, राम र श्याम अलरेडी छ, राम र श्याम दुईजना विद्यार्थी 1 2 रोल नम्बर प्याक छ। अब ख्याम भन्ने एउटा विद्यार्थी आयो, ऊ के भन्छ, मलाई त सुरुमै मेरो त रोल नम्बर 1 हुनुपर्छ भन्यो भने चाहिँ यो ख्यामलाई अब हामीले के गरिदिने हो, यहाँनिर 0मा इन्सर्ट गरिदिने हो, बस्लो सुरुमै भनेर बुझिन्छ। यो केसमा पनि ख्याम आयो इन्सर्ट भएर, यसमा चाहिँ ख्याम के भएर आयो त? ख्याम आयो अपेन्ड भएर। भनेको लास्टमै बस्ने भने चाहिँ अपेन्ड हुने हो, होइन अब चाहिएकै ठाउँमा हो भने चाहिँ यसलाई इन्सर्ट गराउनुपर्छ। जुन हाम्रो क्युहरूमा लाइन साइन यताउति सरकारी कार्यालयमा लाइन लाग्दाखेरि पालो मिच्छन् नि जसले, लास्टबाट लाइन लाग्ने मन्दिरमा सिस्टम हुन्छ, बिचमा घुस्रिन्छ कोही, त्यो घुस्रिनु भनेको चाहिँ इन्सर्ट हुनु हो, होइन लास्टमै बस्ने भनेको चाहिँ अपेन्ड हुनु हो। के क्वेसन छ लु भन्नु, बुझ्नुभयो?
बुझेँ सर।
ल त्यही भयो हेर्नु। अब यहाँनिर यो आइटम थियो, अपेन्ड हुनु भनेको लास्टमै बस्छु भन्नु 40ले, सो ट्रु थियो नि त लास्टमा त। अब योभन्दा पछाडि 40 बस्यो। अब हाम्रो अब लेटेस्ट डेटा यो छ, यो सेल रन भइसकेपछि लेटेस्ट डेटा यो छ। अब चाहिँ सीताले चाहिँ के भन्छ, म लास्टमा बस्दिनँ, म इन्सर्ट हुन्छु कहाँनिर, सेकेन्ड पोजिसनमा भनेको, किनभने सीताको राम पतिदेव त यहाँ राम छन् यहाँ अगाडि। अब रामकै पछि बस्ने उनलाई बुढाकै ठाउँमा ठाउँ चाहियो भनेपछि यसले मलाई सेकेन्ड पोजिसनमै चाहियो भन्नुको मतलब 0मा अर्कै छ, 1मा बुढा छ, सो उसलाई 2मा चाहियो भने चाहिँ अब यो सीताले लगेर 2मा हालिदिनु पऱ्यो, त्यो केसमा चाहिँ इन्सर्ट हुने भयो। ल बुझ्नुभयो होला। सो गाइस आजलाई यति भयो। अब हाम्रो चाहिँ यस्तो हुन्छ है, हामी यो एकदम रस गरेर पनि जाँदैनौँ, मौसम वेदर हेरेर अलिकति स्लो पेसमा जाने हो, राम्रो बुझेर जाने हो, हतार छैन है। सो कहिले 1 घन्टा होला, कहिले 1.5 घन्टा होला, कहिले 2 घन्टै होला, तर जे भए पनि हजुरहरूको कोर्स कम्प्लिट हुन्छ। सो पढेको कुरा चाहिँ एकदम बुझ्नु होला डिटेलमा है त। ल के क्वेसन्स छ बाँकी? ल छैन भने सबैजनालाई good night, see you tomorrow.